सो अब चाहिँ हामी एक्सेप्सन अफ ल अफ डिमान्डको बारेमा चाहिँ डिस्कस गर्छौँ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि ल अफ डिमान्ड चाहिँ यो यो केसमा चाहिँ लागु हुँदैन भन्ने कुराहरू हो कि। फर इक्जाम्पल फर्स्टमा हाम्रो छ बेसिक अर नेसेसरी गुड्स। अब जस्तै नुन भनौँ होइन, सल्ट भनेको हाम्रो बेसिक नेसेसरी गुड्स हो कि। अब सल्टको पैसा 30 रुपियाँबाट 40 रुपियाँ भयो भने पनि त्यसको डिमान्ड चाहिँ मान्छेहरूले नुन त महँगो छ म त किन्दिनँ भनेर भन्ने कुरा त हुँदैन नि त, because it is a necessary goods. Price जति नै बढे पनि डिमान्ड चाहिँ एज युजल नै हुन्छ, प्राइस बढ्यो भन्दैमा डिमान्ड चाहिँ नुनको घट्दैन। So this is one of the exception. अर्को छ प्रेस्टिजियस गुड्स। प्रेस्टिजियस गुड्स भनेको चाहिँ अलिकति रिच इलाइट मान्छेहरूले चाहिँ यसो सो अफ गरौँ भनेर युज गर्ने खालको गुड्स हो कि, जस्तै गोल्ड, ज्वेलरी। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि यो ज्वेलरी गोल्डहरूको चाहिँ प्राइस बढे तापनि उनीहरूलाई झन् सो अफ गर्नको लागि चाहिँ त्यसको डिमान्ड चाहिँ घट्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पनि के हुन्छ एउटा एक्सेप्सन हुन जान्छ। सो अर्को छ गिफेन गुड्स। गिफेन गुड्स भनेको चाहिँ एउटा यस्तो टाइप अफ इन्फेरियर गुड्स हो जसको चाहिँ प्राइस बढ्यो भने झन् डिमान्ड चाहिँ बढ्छ कि, अनि प्राइस घट्यो भने चाहिँ डिमान्ड घट्छ। So this is also one of the exception of law of demand. So अर्को छ expectation regarding future price. So कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले सुन्तलाको सिजन छ मानौँ, अनि सुन्तलाको सिजन चाहिँ मान्छेहरूले अब सुन्तलाको सिजन झन् जति जति आउँदै गयो प्राइस त्यति त्यति घट्दै जान्छ भनेर चाहिँ प्राइस सुन्तलाको घटे तापनि उनीहरूले डिमान्ड चाहिँ बढाइहाल्दैनन् कि, किनभने त्यसको प्राइस त अझै घट्ने एक्सपेक्टेसन हुन्छ नि त मान्छेसँग, त अझै सिजन आइरहेछ, सुन्तला अझै धेरै फलिरहेको छ, प्राइस त अझै घट्छ भन्ने एक्सपेक्टेसनले गर्दाखेरि त्यो प्राइस घट्यो भने पनि उनीहरूले फ्युचरमा अझै घट्छ भनेर चाहिँ त्यति बेला डिमान्ड धेरै गर्दैनन्। त्यस कारणले पनि प्राइस घटे पनि डिमान्ड चाहिँ बढ्दैन भन्ने कुरा पनि यो चाहिँ एउटा इक्जाम्पल हुनसक्छ। सो अर्को छ चेन्ज इन फेसन। सो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिले चाहिँ लबुबुको ट्रेन्ड आइरहेको थियो होइन, अब लबुबुको ट्रेन्ड आउँदाखेरि चाहिँ जति ट्रेन्डी भयो त्यति प्राइस चाहिँ बढिरहेको थियो, अनि त्यो प्राइस बढ्यो भने पनि मान्छेहरूले चाहिँ त्यो ट्रेन्डले गर्दाखेरि चाहिँ किन्ने होइन, त्यो पनि हामीले देख्न सक्छौँ। सो प्राइस बढे तापनि त्यसको डिमान्ड चाहिँ घटेन र बिस्तारै यो लबुबुको ट्रेन्ड जब हराउँदै जान्छ त्यति बेलामा चाहिँ लबुबुको प्राइस चाहिँ के हुनसक्छ त घट्न सक्छ। तर त्यति बेला प्राइस घटे तापनि मान्छेहरूले त्यसको डिमान्ड गर्दैनन्, किनभने त्यति बेला त्यो ट्रेन्डी हुँदैन र त्यसको फेसन गइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो केसमा चाहिँ प्राइस घट्यो भने पनि डिमान्ड चाहिँ के हुँदैन त बढ्दैन, due to the change in fashion है। So these are the exception of the law of demand.